नमस्कार, म हुँ तपाईको साथी कुसुम। आज पनि म यहाँहरूको लागि एक प्रेरणादायी अनि गजबको भिडियो सामग्री लिएर उपस्थित भइसकेकी छु। आज भने म यहाँहरूलाई उद्घोषक र उद्घोषकले कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि गर्नै नहुने केही महत्त्वपूर्ण कुराहरू लिएर आएकी छु। अर्थात् उद्घोषकले ख्याल गर्नुपर्ने केही महत्त्वपूर्ण कुराहरूका बारेमा टिप्सहरू लिएर आएकी छु। आशा छ पक्कै पनि यो भिडियोले यहाँहरूको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। कुनै पनि कार्यक्रम सञ्चालन गर्नका निम्ति यहाँले यी टिप्सहरू अपनाउनु भयो भने गजब तरिकाले कार्यक्रम सञ्चालन गर्न सक्नुहुनेछ। आउनुहोस् मित्र, एकजना कुशल उद्घोषकले गर्न नहुने अथवा ख्याल गर्नुपर्ने केही त्यस्ता महत्त्वपूर्ण कुराहरूको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला त कार्यक्रम कति सफल हुन्छ भन्ने कुरा एकजना हामीले कस्तो खालको उद्घोषकलाई निम्ताएका छौँ अथवा कस्तो खालको उद्घोषकको हातमा चाहिँ कार्यक्रम सुम्पिएका छौँ भन्ने कुरामा निकै भर पर्छ। एक सफल र कुशल उद्घोषक पाउनु नै कार्यक्रमको सफलता हो। कुनै पनि कार्यक्रम भव्यताका साथ सम्पन्न हुनका लागि सबैभन्दा महत्त्वपूर्ण हात उद्घोषकको नै रहेको हुन्छ। यो त हजुरहरूलाई थाहै छ। अब उद्घोषकले ख्याल गर्नुपर्ने त्यस्ता महत्त्वपूर्ण कुराहरू के के रहेछन् त, आउनुहोस् चर्चा गरौँ। उद्घोषकले ख्याल गर्नुपर्ने अर्थात् उद्घोषकले गर्नै नहुने कुरा भनेर सम्झिँदा पनि फरक नपर्ला। उद्घोषकले गर्नै नहुने त्यस्तो पहिलो र महत्त्वपूर्ण कुरा भनेको नि साथीहरू, उद्घोषकले माइक्रोफोनमा अनावश्यक रूपमा फु फु गर्न नहुँदो रहेछ। हामीले पाउँछौँ नि त कतिपय अवस्थामा हामीले माइक चेक गर्दाखेरि माइक टेस्टिङ अथवा फु फु भनेर पनि चेक गरिराखेको हामीले पाएका हुन्छौँ। त्यस्तो गर्नु राम्रो मानिँदो रहेनछ। एकजना उद्घोषकले माइकलाई चेक गर्नका निम्ति, मसँग अहिले माइक्रोफोन त छैन, तर यसलाई मानिलियो कि यो माइक्रोफोन हो, हामीले आवाज दिएर टकटक आवाज दिएर पनि चेक गर्न सक्छौँ, न कि अनावश्यक रूपमा फु फु गरेर चेक गर्नु हुँदैन रहेछ। यो पहिलो नम्बरमा थियो। त्यसै गरी उद्घोषकले एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको आफ्नो पोसाकमा निकै ख्याल गर्नुपर्दो रहेछ। अनावश्यक भड्किलो कपडा र अनावश्यक भड्किलो खालको गहनाको प्रयोग गर्नु हुँदै हुँदैन रहेछ। यो उद्घोषकले गर्नै नहुने कुरामा पर्न जान्छ। त्यसै गरी अर्को र तेस्रो र महत्त्वपूर्ण भनेको अस्पष्ट बोली। हेर्नुहोस् त, एकजना उद्घोषक कार्यक्रमको मुख्य आकर्षण पनि हुनुहुन्छ। एकजना उद्घोषक कार्यक्रमको सम्पूर्ण आकर्षक व्यक्तित्व हो। त्यसैले उद्घोषककै बोली अस्पष्ट भयो भने सहभागीले त्यस कार्यक्रममा त्यति राम्रोसँग सक्रिय भएर सहभागी हुन सक्नुहुन्न। त्यसैले उद्घोषकको बोली जहिले पनि स्पष्ट र मधुर, मृदुभाषी र सबैलाई माझलाई समावेश गरेर राख्ने खालको हुनुपर्दछ। अस्पष्ट बोली पनि उद्घोषकको नहुनु पर्दो रहेछ। त्यसै गरी अर्को र महत्त्वपूर्ण भनेको कृत्रिम अथवा अत्याधिक थेगोको प्रयोग। के कतिको आफ्नो थेगो हुन्छ नि, कतिले भनिराख्नु भएको हुन्छ, कतिको चाहिँ चाहिँ आइराखेको हुन्छ होइन, हजुरहरूले पनि ख्याल गरिराख्नु भएको होला। यस्ता खालका कृत्रिम तथा अत्याधिक थेगोको प्रयोग पनि उद्घोषकले गर्न नहुँदो रहेछ साथीहरू। त्यसै गरी अर्को भनेको एकदमै महत्त्वपूर्ण अर्को टिप्स रहेको छ, धारा प्रवाह रूपमा धेरै मधुरो अथवा धेरै उच्च स्वरमा पनि स्वरको प्रयोग पनि गर्न नहुँदो रहेछ। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण टिप्स त यो रहेको छ साथीहरू, वक्तालाई निम्त्याउँदाखेरि, हामीले मञ्चमा कुनै पनि वक्तालाई निम्त्याउँदाखेरि होइन, अधुरो सम्मान। कतिपय अवस्थामा हामीले नामले मात्रै वक्तालाई बोलाइराखेको पाउँछौँ नि त, जस्तो मानिलिउँ अब पनि आफ्नो मन्तव्य राख्नका निम्ति म यो स्टेजमा बोलाउँदैछु आरुषि म्याम। अब आरुषि म्याम को हो त होइन, आरुषिको पछाडि के हुनु पर्यो, ती कुराहरू छुट्याइएको पाइन्छ। हामीले वक्तालाई स्टेजमा निम्ताउँदाखेरि उहाँहरूलाई पूर्ण रूपमा सम्मान दिएर उहाँको नाम थर, उहाँ कुन पेसा व्यवसाय केमा आबद्ध हुनुहुन्छ, उहाँको सम्पूर्ण उच्च सम्मान हुने गरी निम्त्याउनु पर्दो रहेछ। अधुरो वाक्यको प्रयोग गर्न नहुने रहेछ साथीहरू। त्यसै गरी अर्को महत्त्वपूर्ण भनेको अति छोटो अथवा अनावश्यक लामो बोलाइ। हामी उद्घोषकले नै कि त अति छोटोले पनि कहिलेकाहीँ कार्यक्रम के हुन्छ सुनसान जस्तो हुन पुग्छ। हाम्रो उद्घोषकको काम भनेको के हो त, कम्युनिकेसन ग्याप हुन नदिनु नै उद्घोषकको काम हो होइन। सकेसम्म कार्यक्रमलाई प्रभावकारी, रोचक, गजबको बनाउनु नै उद्घोषकको काम हो भनेपछि अनावश्यक छोटो बोल्दाखेरि पनि कार्यक्रम के हुँदो रहेछ, सुनसान जस्तो हुँदो रहेछ भने अर्को भनेको अनावश्यक रूपमा लामो बोलाइ पनि उद्घोषकले गर्न हुँदैन रहेछ मित्रहरू। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको के त, वक्तित्व कला अथवा भाषण जस्तो।
हावभाव के भावभङ्गी हावभाव त्यस्तो खालको प्रदर्शन पनि गर्न नहुँदो रहेछ। उद्घोषकको हावभाव भावभङ्गी पनि एकदमै सरल, एकदमै आकर्षक, एकदमै गजबको हुनुपर्दो रहेछ। यस भिडियोमा मैले एकजना उद्घोषकले गर्नै नहुने र ख्याल गर्नुपर्ने जस्ता महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई सेयर गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसै गरी अब हजुर कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। हामी फेरि अर्को प्रेरणादायी र सन्देशमूलक भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।